Hello everyone, welcome to my YouTube channel. आज अलिक डिफ्रेन्ट टाइपमा हैन यस्तो प्रेजेन्ट भएको छ एसपी अपडेट युट्युब च्यानल र यो च्यानललाई सबैजनाले सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ तिलोत्तमा एफएम को स्टुडियो हो हैन, रेडियोको स्टुडियो देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। र आज कुनै एउटा विवादित विषयमा होस् अथवा कुनै विषयमा टपिकमा कुराकानी गरौँ अथवा कुनै एउटा भाइरल प्रसङ्गमा हैन, सबैतिर चर्चा बटुलिरहेको प्रसङ्गमा चाहिँ कुराकानी गरौँ। के भन्दाखेरि आज एउटा टपिक चाहिँ मैले सोचिहालेँ, के विषयमा कुराकानी गर्ने त भन्दा आजको टपिक रहनेछ एलिना चौहानको भर्खरै विवाह सम्पन्न भइसकेको छ र विवाह सम्पन्न भइसके पश्चात एउटा विषय चाहिँ विवादित बनिरहेको छ। उहाँले चाहिँ सिस्टरले चाहिँ हैन खुट्टा ढोग्नु हैन, यो चाहिँ एकदम विवादित विषय पनि हो हैन। जस्तो एउटा एलिना चौहानले चाहिँ आफ्नो श्रीमानको खुट्टा छुनु चाहिँ एउटा हैन विवादित विषय बनिरहेको छ, त्यो चाहिँ गर्न नहुने थियो भनेर अब धेरैजनाले चाहिँ टीका टिप्पणी गरिरहनु भएको छ। किनकि एलिना चौहानको बिहे कोसँग हुन्छ किन हैन भनेर सबैजनालाई चासो थियो र बिहे सम्पन्न भइसक्यो पनि हैन। अब धेरैजनाले एउटा विषयहरू उठाइरहनुहुन्थ्यो, अब कट्टा हानिदिन्छु लगायतका विषयहरू हैन, अब धोकेबाज हौ तिमी भनेर चाहिँ उहाँले हैन अब धेरैजनाले चाहिँ अब अनेक किसिमले चाहिँ टीका टिप्पणी गर्नुहुन्थ्यो र उहाँको विवाह सम्पन्न भइसके पश्चात जुन खुट्टा ढोगियो त्यो चाहिँ एउटा महिला दासत्व भन्ने शब्द धेरैले सुन्नु भएको छ। महिलाहरू चाहिँ भन्छ, कानुनले भन्छ महिला पुरुष अथवा female and male are equal हैन, महिला पुरुष समान हुन्छ, महिला पुरुष इक्वल हुन्छ, महिलाको जति अधिकार हुन्छ त्यति अधिकार पुरुषको हुन्छ र पुरुषको जति अधिकार हुन्छ महिलाको पनि त्यति नै अधिकार हुन्छ हैन। ताकि परम्परागत रूपमा जसरी पहिलाका महिलाहरूले एउटा दास जानुपर्ने एउटा श्रीमानको लागि हैन, अथवा भनौँ पहिलाका महिलाहरूले आफ्नो श्रीमानको खुट्टा ढोग्नु पर्ने अथवा पहिलाका महिलाहरूले श्रीमानको खुट्टामा तेल लगाउनु पर्ने, मालिस गर्नुपर्ने हैन, यी विषय वस्तुहरू थिए अथवा यस्ता जुन महिलालाई दबाइएका थिए र परम्परागत रूपमा जे थियो अहिले एलिना चौहान जस्तो एउटा प्रतिष्ठित व्यक्तित्व हैन, एलिना चौहान जस्तो एउटा सबैको चासोको विषय बनिरहेको व्यक्तित्वले त्यसरी महिला भएर एउटा महिला दासत्व प्रदर्शन चाहिँ गर्न नहुने थियो हैन, खुट्टा चाहिँ ढोग्न नहुने थियो भनेर चाहिँ महिला अधिकार कर्मीहरू सँगसँगै धेरै महिलाहरूले चाहिँ अहिले भन्नुभएको छ। सो अब मलाई चाहिँ के लाग्छ हैन भने अब त्यो चाहिँ ढोग्न अलिक नहुने थियो हैन, किनकि महिला र पुरुष भने इक्वल हो। अब पुरुषले ढोग्दा पनि त हुन्थ्यो नि, के महिलाले नै ढोग्नुपर्छ भन्ने छैन, किनकि महिला पुरुष भने इक्वल हो हैन, महिलालाई पनि उत्तिकै अधिकार दिएको छ संविधानले, कानुनले हैन। तसर्थ यो खुट्टा ढोग्नु चाहिँ एउटा परम्परागत शैली चाहिँ त्यहाँ प्रेजेन्ट भएको छ। सो यो कुरा चाहिँ हैन एउटा अलिक नरमाइलो लाग्छ मलाई चाहिँ हैन। महिला र पुरुषमा कति पनि डिफ्रेन्ट छैन, कति पनि फरक छैन, सबै इक्वल हो हैन। यो कुरा चाहिँ उहाँले पनि बुझ्नु आवश्यक थियो। र अर्को कुरा चाहिँ अब जे होस् उहाँको शुभ विवाह त सम्पन्न भइसकेको छ, ह्याप्पी म्यारिड लाइफ त भन्नै पर्छ हैन। ओके, यस्तै विषयहरूमा चाहिँ हामी कुराकानी गर्छौँ। अब तपाईँको धारणा के छ, तपाईँको विचार चाहिँ के छ? अब एलिना चौहानले त्यो खुट्टा ढोग्नु it's a better or not हैन, के लाग्छ तपाईँलाई चाहिँ? अब हैन, अब खुट्टा ढोग्नुपर्छ, आफ्नो श्रीमानको सम्मान गर्नुपर्छ हैन, आफ्नो श्रीमानलाई जसरी पनि श्रीमान ठुला हुन् हैन, अथवा भनौँ छोरा मान्छेहरू ठुला हुन्छन्, के लाग्छ के तपाईँलाई हैन? के खुट्टा ढोग्नु साँच्चीकै बेटर थियो अथवा थिएन त हैन? यो विषयमा चाहिँ तपाईँले धारणा राख्नु होला, कमेन्टमा चाहिँ लेख्नु होला, किनकि भिडियो हेरिसके पछाडि तपाईँका धारणाहरू विचारहरू हामीले लिन पाउनुपर्छ, बुझ्नुपर्छ। मेरो मानसिकता जे छ तपाईँको त्योभन्दा अलिक पृथक मानसिकता पनि हुन सक्छ। So thank you so much यो भिडियो हेर्नु भएकोमा। र एसपी अपडेट युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। टक्ले भइएको छ कपाल चाहिँ पुरै फालेर, अब गर्मी पनि आइरहेको हैन, गर्मी आइसके पछाडि चाहिँ ठिकै छ, किन पाल्ने हो र, अब एक दुई महिनापछि बढिहाल्छ भन्ने उद्देश्यले चाहिँ यो फर्सीको डल्लो जस्तो चाहिँ कबेली जस्तो होइन टाउको भएको छ। Okay, thank you so much. सबैजनाले एसपी अपडेट नामक युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you.